जीवनमा सबैभन्दा आवश्यक कुरा हो नो भन्न सिक। किन नो भन्ने त? यदि तपाईँ आफ्नो काम गरिराख्नु भएको छ, आफ्नो स्पिडमा अगाडि बढिराख्नु भएको छ, तर कुनै साथीले तपाईँलाई कुनै ठाउँमा जाउँ भन्यो या त बोलायो, तपाईँ मनमा नो भन्ने विचार हुँदाहुँदै पनि नो नभनेर ल म आएँ आइहालेँ भन्नुहुन्छ र त्यसपछि तपाईँलाई के गरिरहेको हुन्छ, त्यसले घाटा गरिरहेको हुन्छ। तपाईँलाई थाहा छ यो सम्बन्ध टिक्दैन, हुँदैन भनौँ भन्ने चाहिँ तपाईँलाई लागिरहेको हुन्छ, तर तपाईँ आत्मादेखि नै नो भन्न चाहिँ सक्नुहुन्न, ल भइहाल्छ चलिहाल्छ भन्नुहुन्छ। त्यसो भए हुनाले तपाईँले आजदेखि नै तपाईँको आत्मादेखि नै भित्री मनदेखि नै तपाईँलाई यदि गलत कुरा कसैले सुनाउँदैछ या तपाईँलाई गलत बाटोमा कसैले डोर्याउँदैछ, कसैले लिँदैछ भने त्यस्तो कुरालाई नो भन्न आजैबाट सिक्नुहोस्। बाहिरी रूप एउटा र भित्र मनले तपाईँलाई मान्दैन भने तपाईँले सही समयमा सही डिसिजन लिएर नो भन्न सिक्नुभयो भने तपाईँको जीवन तपाईँले सोचे जस्तो हुनेछ। र अर्को कुरा भनेको नो भन्नलाई हामी डराउँछौँ, हामी आफ्नो कामको महत्त्वपूर्ण कामलाई प्राथमिकता दिँदैनौँ। दिनभरि तपाईँले एउटा काम गर्ने सोच्नुभएको हुन्छ, तपाईँको साथी होला, भाइ होला, आमा हुनुहोला, बुवा हुनुहोला, जो भए पनि तपाईँले एउटा प्लान बनाएर बस्नुभएको हुन्छ। उहाँले ल फलानु ठाउँ जाउँ या त फलानु खाउँ भन्दा बित्तिकै तपाईँ मनले नजान पाए सोच्नुभएको हुन्छ, तर नो भन्न नसकेर नै तपाईँको त्यो दिनभरिको समय अनावश्यक खेर गइरहेको हुन्छ। त्यसो भएको हुँदा तपाईँ आजदेखि नै नो भन्ने शब्द तपाईँले सही समय सही तरिकाबाट प्रयोग गर्नुभयो भने तपाईँको जीवन साँच्चै नै सुखमय बित्नेछ। डिसिजन तपाईँको हातमा हुन्छ। डिसिजन पावर समयमा तपाईँले नो भन्ने डिसिजन पावर प्रयोग गर्नुभयो भने सफलता तपाईँले पाउनुहुनेछ। यस्तै यस्तै भिडियो हेर्नका लागि तपाईँले यो च्यानललाई सब्सक्राइब अनि सेयर गर्नुहोला। धन्यवाद। Thank you so much.